नमस्कार दर्शकवृन्द, आज हाम्रो सामु तपाईँहरूको सामु हामीले एउटा यस्तो चाहिँ प्रतिभाशाली
यी हाम्रा राँगा महोदयहरू होइन,
भैँसी, गाई भैँसी।
बच्चा अब बालकलाई चाहिँ तपाईँ सामु ल्याउँदैछु।
भैँसी महोदयहरू यहाँ गाई, अब हाम्रा पूजनीय गाई, म पनि एकदम गाई भनेकै म एकदम माया आफैदेखि सम्मान गर्छु गाईलाई, किनभने धर्मको आधारमा होइन, गाईमा विशेष महत्त्व छ।
उहाँ बालकको चाहिँ आफ्नै चाहिँ गाई भैँसी पालन एउटा फर्म पनि छ होइन। उहाँ बालक भइकन पनि धेरै मेहनती र चाहिँ धेरै कुरामा आफ्नो चाहिँ प्रतिभा देखाउन तर्खरमा हुनुहुन्छ।
किनभने अब म त गाईलाई मैले पिएचडी गरेको एउटा प्राणीको रूपमा लिन्छु म गाईलाई।
उहाँले तपाईँहरू सामु एउटा
गाईले घाँस खान्छ र दिने बेलामा दुध दिन्छ।
आफूलाई मन लाग्ने, आफूलाई आएको एउटा गीत चाहिँ प्रस्तुत गर्ने तर्खरमा हुनुहुन्छ।
अनि हाम्रो यो के पकाउनु भन्छ यो गाईलाई भैँसीलाई खुवाउनुलाई के
नमस्कार दर्शकवृन्द, आज सदा चाहिँ आज तपाईँहरू सामु एउटा
खोले पकाउने,
खुडो
प्रतिभाशाली
खोले खोले खुडो पकाउने,
खुडो
बालकलाई यहाँहरू सामु चाहिँ प्रस्तुत
टुँडो
खुडो
गर्न
खोले खोले पिठो
खोले खोले
जमर्को गर्नेछु।
ढुटो पकाउने।
खोले यो मकैको पिठो अरू के के मिसाएर खोले खोले पकाएर, खोले भनेको गाई भैँसीको लागि चाहिँ उत्तम आहार हो।
उहाँ बालक चाहिँ आफ्नै एउटा गाई भैँसी को व्यवसायी पनि हुनुहुन्छ। उहाँले चाहिँ गाई भैँसी पालेर यस एरियाका
हामीलाई चाहिँ सुत्केरी हुँदाखेरि जसरी हामीलाई विभिन्न किसिमको चाहिँ खानाहरू खुवाइन्छ होइन, गुडपाकहरू के के खुवाउँछ, यस्तै हो गाई भैँसीको लागि।
स्थानीयहरूलाई चाहिँ गाई भैँसीको दुध पनि बिक्री गर्ने आउनुभएको छ। अब तपाईँको सामु अगाडि चाहिँ अहिले गाई भैँसीको लागि खोलो पकाउँदै हुनुहुन्छ होइन, र साथै एकैछिनमा दुध दुहुने काम पनि सुरुवात हुन्छ। उहाँ प्रतिभाशाली बालकको रूपमा हामीले चिनेका छौँ। उहाँ बालकको नाउँ लक्ष्मण न्यौपाने। उहाँको चाहिँ गृह जिल्ला चाहिँ नुवाकोट रहेको छ। उहाँलाई आफूलाई मन लागेको एउटा कुनै गीत प्रस्तुत गर्नुको लागि मैले अनुरोध गर्दैछु। ल।
चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। आइतबार मेलैमा गएको, कान्छीसँग भेट भएको। आइतबार मेलैमा गएको, कान्छीसँग भेट भएको। खोलाको किनारमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। धन्यवाद। त्यो।